नेपालको कृषि क्षेत्रमा पशुपालनको छुट्टै महत्व छ। पशुपालनमा पनि बाख्रा पालनको स्थान विशेष छ। मासु, दूध तथा खेतबारीमा हालिने मलका लागि पालिने बाख्रालाई बहुउपयोगी पशुका रूपमा लिइन्छ। केही वर्ष अघिसम्म परम्परागत शैलीमा हुँदै आएको बाख्रा पालनले बिस्तारै व्यावसायिक रूप धारण गर्न थालेको छ। व्यावसायिक रूपमा गरिएको बाख्रा पालनले मासुको उत्पादन बढ्नुका साथै किसानको आम्दानी पनि बढाएको छ। अर्घाखाँची जिल्लाको सन्धिखर्क नगरपालिकामा सञ्चालित जलकाँडा बाख्रा पालन समूह यसको सफल उदाहरण हो। यो समूहमा आबद्ध 153 जना किसानले विभिन्न उपसमूह गठन गरेर व्यावसायिक बाख्रा पालनबाट राम्रो आम्दानी गर्न थालेका छन्। हिजोसम्म बाख्रा पालन गर्न मन नगर्ने किसानले समूह बनाएर उन्नत जातको बोयर बाख्रा पाल्न सुरु गरे यता अन्य धेरै किसान पनि यो व्यवसायतर्फ आकर्षित भएका छन्। नेपालमा पहिलो पटक सामुदायिक व्यवस्थापनमा बोयर जातको व्यावसायिक बाख्रा पालन सुरु गरिएको हो।
हामीले जुन चाहिँ नि यो समूहमा आधारित गठन भएका जुन बोयर ब्रिडर हट छ, दुईटा ब्रिडर हटबाट त्यहाँबाट प्रजनन योग्य उत्कृष्ट बोयरका बोकाहरू कम्तीमा पनि 25 किलोभन्दा माथिका बोकाहरू चाहिँ प्रजनन योग्य छनौट समिति छ, समितिले छनौट गरेका बोकाहरू हामीले त्यहाँ लान्छौँ। र अहिले चाहिँ नि ग्रामीण क्षेत्रमा बसेका जुन चाहिँ कृषकहरूको एउटा राम्रो आय आर्जनको पाटो, थोरै समयमा हर्लक्क बढ्ने, बजार पनि राम्रो भएको हुँदाखेरि अहिले आय आर्जनमा धेरै वृद्धि भएको हामीले चाहिँ पाएका छौँ। जिल्ला पशु सेवा कार्यालयसित सहकार्य भएको हुनाले हरेक गाउँपालिकामा हाम्रो चाहिँ सेवा केन्द्रहरू छ, यो निरन्तरता चाहिँ पाइरहेको छ यसले।
कार्यक्रमको अनुदान सहयोगमा व्यावसायिक बाख्रा पालन गरेको जालकाँडा बाख्रा पालन समूहले व्यावसायिक बाख्रा पालनबाट ठूलो फड्को मारेको छ।
हामी बाख्रा पाल्न नचाहने व्यक्ति अहिले यो चाहिँ आम्दानी हामी लगभग 60 लाखका बाख्रा बेचिसकेपछि हामीले बाख्रा पालेर बस्नुपर्ने रहेछ। जसले एउटा बाख्रा पालेको छ त्यसले दुईटा, तिनवटा, चारवटा, हाम्रो टिममा 35वटासम्म बाख्रा पालेका साथीहरू हुनुहुन्छ। यो कार्यक्रमप्रति हामी एकदम आभारी खुसी छौँ। केयुबीकेलाई हामी मुरी मुरी धन्यवाद दिन चाहन्छौँ।
किसानले व्यावसायिक बाख्रा पालन गर्न अहिले छुट्टै खोर बनाएका छन्। उनीहरूलाई समूह मार्फत बाख्रा पालन गर्न उन्नत बिउ बिजन कार्यक्रमले आर्थिक तथा प्राविधिक सहयोग गरेको छ। आइएफएडसँगको सहकार्यमा सञ्चालन भएको उन्नत बिउ बिजन कार्यक्रमले किसानलाई व्यावसायिक बाख्रा पालन गर्ने आधार तयार गरिदिएको छ।
केयुबीकेले 6 जिल्लामा काम गरिरहेको छ। किसानहरूलाई सबै पैसा दिएर मात्रै गर्ने खालको थियो, तर यसमा चाहिँ 50% किसान आफै राखेर 100% को कार्यक्रम देखाउँछ। यो अहिले एकदमै प्रभावकारी भएको छ।
कार्यक्रम मार्फत समूहलाई अस्ट्रेलियाबाट आयात गरेको बोयर जातको बिउ बोका उपलब्ध गराइएको छ। अहिले सन्धिखर्कका अधिकांश किसानको खोरमा बोयर जातका बाख्रा पालिएको छ।
यो बोयर जातको बाख्राबाट धेरै आम्दानी हुने रहेछ, छिटो बढ्ने कि एकदम खुसी छौँ हामी सबै।
जब हामीले यो बोयर जातको बाख्राहरूतिर लागेपछि धेरै चाहिँ आय स्रोतले फड्को मारेको छ।
कार्यक्रमले बोयर जातको बिउ बोका मात्र नभई सुरुवाती चरणमा खोर निर्माण गर्न तथा बाख्रा खरिद गर्न आर्थिक अनुदान सहयोग गरेको छ। बेला बेलामा जुकाको औषधि खुवाउने, आन्तरिक तथा बाह्य परजीवी नियन्त्रण गर्ने बारे विभिन्न तालिम दिएर किसान वर्गमा बाख्रा पालनबारे सचेतना जगाइएको छ।
अनि उहाँहरूले तपाईँहरूले खोर गोठ राम्रो गर्नुहोस्, सुईहरू लगाउनुहोस्, 3 महिना उकामाटाको औषधिहरू खुवाउनुहोस् उहाँहरूले भन्नुभयो। केयुबीकेको सरहरूले हामीलाई तालिम दिने अनि शिक्षा दीक्षा दिएर हामीलाई यहाँसम्म पुग्यौँ।
समूहको बैठक बस्ने पाठशाला भवन निर्माण गर्न पनि उन्नत बिउ बिजन कार्यक्रमले अनुदान सहयोग गरेको छ। अहिले बोयर जातको व्यावसायिक बाख्रा पालनबाट किसानको आम्दानी बढेको छ। जन्मदै 7 किलो हुने बोयर जातको बाख्रा स्थानीय जातको भन्दा चाँडो बढ्दछन्। जन्मिएको 6 महिनामा 50 किलो तौलको हुन्छ। सरसफाई र दानापानीको राम्रो व्यवस्थापन हुन सकेमा 5 महिनामै 50 किलोसम्मको बनाउन सकिन्छ।
पहिला हामीले त्यत्तिकै सफासुग्घरमा ध्यान दिँदैनथ्यौँ, सफासुग्घरमा हामीले ध्यान दियौँ, धेरै परिवर्तन भएको छ।
पाठापाठी जन्मिएको 4 देखि 5 महिनाको हुँदा किसानले बिक्री गर्न सुरु गर्दछन्। स्थानीय जातको बाख्रा पालन गर्दा प्रति किलो 500 रुपैयाँ मात्रै आम्दानी गर्ने किसानले बोयर बाख्रा प्रति किलो 1000 रुपैयाँका दरले बिक्री गर्न पाएका छन्। बोयर बाख्राले सबै प्रकारको घाँस खाने हुँदा पाल्न पनि धेरै सहज छ। राम्रो आम्दानी हुन थालेपछि किसानले खोरमा माउ बाख्राको संख्या थप गर्दै गएका छन्। गाउँमा धेरै युवा रोजगारीका लागि भारत तथा खाडी मुलुक पलायन भएका छन्। समूहका सबै सदस्यले विदेश पलायन भएका गाउँलेलाई स्वदेशमै बोलाएर व्यावसायिक बाख्रा पालनमा लगाउन सकिने बताएका छन्।
खाडी देशमा गएर दुःख पाएर त्यस्ता युवाहरूलाई यही देशमा गरून् र यो बाख्रा पालनबाट यिनको चाहिँ उन्नति होस्।
कोहीलाई विदेश पनि जानु परेको छ, कोहीलाई इन्डिया जानु परेको छ। यहीँ बसेर आफ्नै फर्म खोलेरै बाख्रा पाल्छौँ भने पनि घाँस सास राम्रो रोप्ने ओर्ने गरेर दाना पानी मिलाएर खुवाउँदा राम्रो आम्दानी हुने हो छ।
अहिले सन्धिखर्कका किसान दङ्ग छन्। सबै जिल्लामै देशभरको खसीको माग धान्ने गरी उत्पादन बढाउँदै लैजाने उनीहरूको लक्ष्य छ। कार्यक्रम सफल भएकाले यसको अवधि थप गरेर 5 वर्ष पुर्याउन पनि किसानले माग गरेका छन्। यसलाई बिउबिजन कार्यक्रमको सफलता मान्न सकिन्छ।
यो प्रोजेक्ट हाम्रो लागि अझै कालान्तरसम्म लैदियो हुन्थ्यो, भइदियो हुन्थ्यो भन्ने खालको उहाँहरूको चाहना छ। वास्तवमा यो प्रोजेक्टले साँच्चीकै त्यो लक्षित वर्गलाई समेटेर उहाँहरूको आर्थिक स्थिति सुधार गर्नमा असाध्यै धेरै महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ।
सन्धिखर्कमा सफल भएको बाेयर जातको व्यावसायिक बाख्रा पालनलाई अन्य जिल्लामा पनि विस्तार गर्नुपर्ने आवश्यकता देखिएको छ। व्यावसायिक बाख्रा पालन विस्तार गरेर आन्तरिक माग पूरा गर्न सकेमा खसी बोकामा अन्य मुलुकसँग निर्भर हुनुपर्ने बाध्यता हट्नेछ भने केही वर्षभित्र निर्यात गर्न सक्ने अवस्थामा नेपाल पुग्नेछ।